सबै राइडरहरूलाई चाहिँ भेला पारेर चाहिँ 24-25 जना भएर फिदिमसम्म जानु पऱ्यो भनेर चाहिँ प्लानिङ बनाउँदै गरेको। पहाडे बास गाडी लाग्यो है, मान्छे यसरी पछाडि झुन्डेर जान्छन्। ठिक छ, हुट्टमा बसेर जाने। अहिले वा माथि पुगेपछि ट्राफिकले नभेटाएपछि यसरी चढेर जाने हो।
Hello guys, welcome back to my Sanjay Samba vlog. तपाईहरुलाई सञ्जय साम्बाको भ्लगमा स्वागत छ। आज चाहिँ के भन्दाखेरि म बजारतिर जाँदैछु। मैले सबै रेडी सेडी गरिसकेँ, अब म रेडी भइसकेको छु, म बाहिर निस्किन्छु है त। ल, पानी परेर मौसम आज त्यति साह्रो गर्मी पनि भएको छैन, ठिक्कको भइरहेछ, बब्बाल भइरहेछ, दामी भइरहेछ है त। ल
ल म चाहिँ अब बाहिर निस्किनेछु। यहाँ मेरो जुत्ता एकदम धेरै लथालिङ्गो तरिकाले छ, एउटा जुत्ता यहाँ छ, एउटा जुत्ता यहाँ छ। अब यसलाई लगाउनु पर्ने हुन्छ। यो चाहिँ एकदमै धेरै सजिलो छ, च्याट्टै पार्ने। ल अब म निस्केँ यता। ल फाउनन्द चोक के गर्छ र, मेरो बाइकको त ब्रेकै गइसकेको छ। पहाडे बास गाडी लाग्यो है, मान्छे यसरी पछाडि झुन्डेर जान्छन्। अहिले त बर्खा छ, गाडी पनि खासै कुद्दैन। ठिक छ, हुट्टमा बसेर जाने। अहिले वा माथि पुगेपछि ट्राफिकले नभेटाएपछि यसरी चढेर जाने हो। मजा हुन्छ हुट्टमा बस्नु, भित्रभन्दा टेन्सन हुँदैन। के हो भने झम्मै हाम फाल्नु पनि सजिलो हुन्छ है त।
ल मैले चाहिँ यहाँनिर दाइको बाइक लिन आइपुगेँ। यहाँ चाहिँ एक्कासी अब यता छिर्नु पर्छ है त म। ल अब यो निकालेर लान्छु।
ल अब चाहिँ यसलाई निकाल्नु पर्ने हुन्छ है त मैले। धेरै दिन पछाडि गएको। अँ निकाल, म मेरो पछि पछि आइज है। तेल चाहिँ अब कति छ भन्ने हो यो बाइकमा। ल यो चाहिँ ठाउँ कहाँनिर भन्दाखेरि ताराबारी डिपु चोक रहेछ। यो चाहिँ भाइरल रोडको अन्तिम भाग है गाइज, भाइरल रोडको अन्तिम भागमा यहाँनिर चाहिँ दाइले कुदाउनु दिनुभएको रहेछ एक दुई दिन। अनि त्यही भएर चाहिँ दाइले अहिले चाहियो बाइक ल्याउनु जानु भनेर चाहिँ ल्याउनु आएको। यो भाइरल रोडको बारेमा त अस्ति पनि तपाईँहरूलाई भनेको थियो होला होइन। अहिले दिउँसो चाहिँ त्यस्तो राम्रो देखिँदैन, बेलुका त फेरि यहाँ त स्विजरल्यान्ड जस्तो देखिन्छ नि। यो लाइट साइटहरू पनि लगाएको छ, बबाल लगाएको छ होइन, त्यही भएर बबालै देखिन्छ क्या एकदम। यो चाहिँ कहाँनिर भन्दाखेरि यो चाहिँ तपाईँको यो बाटो चाहिँ दमकको त्यो चोकदेखि हिँडिसकेपछि चाहिँ झन्डै यता पर मोरङको सिमानासम्मै पुग्छ क्या। अब यो मेरो आवाज चाहिँ सुनिँदैन होला, आज म एकदम तुफे 70-80 स्पिडमा कुदाउनु पर्ने छ क्या यो बाइक। ए हेर्न होला काँटामा कस्तो हान्छ हान्छ नि रनिङ त फेरि यो बाइकलाई त। आम्मामा 70को 80को स्पिड पनि यो त केही होइन नि यो। यहाँभन्दा ज्यादा चाहिँ अहिले फेरि खाल्टोहरू हुन्छ, पाङ उडेर गयो भने त अस्ति लाइफ एक्सिडेन्ट भएको थियो। यतिकोमा यहाँनिर मान्छे आत्तियो भने यहाँनिर लडिन्छ क्या होइन। त्यो भएर 37 मिनटमै आइपुगेको, ए 37 सेकेन्डमै आइपुगेको म त्यहाँदेखि यहाँ कति स्पिड हुँदैन नि, पर सेकेन्ड एक सेकेन्ड बराबर 80 राउन्ड हान्नु भनेको यहाँ हो नि। फुल मात्रै। ल बाटो बबाल छ, यो बाटोमा चाहिँ खासै धेरै एक्सिडेन्ट भएको छैन अहिलेसम्म है। अब पछि पछि हुनसक्छ, अहिले त्यस्तो धेरै डेन्जर एक्सिडेन्ट भएर मान्छे मरेको छैन क्या यो बाटोमा। गुम्बा है कुन ठाउँ हो यो? आम्दा चौबाटोको करिब करिब आइपुगिसक्यो गाइस। लगभग यो बाइकमा त 4 मिनटदेखि 5 मिनटमा यो बाटो क्रस गरिसकिन्छ।
तर तलबाट त निकै टाइम लाग्छ। यो बाटो तल्लो बाटो गयो भने चाहिँ नि अलिकति ज्यादा हुन्छ क्या। अहिले फेरि एसियन मार्ग भइरहेछ, त्यो बाटो मर्मत भइरहेछ। अनि मर्मत भएको कारणले गर्दाखेरि हिलो धुलो होइन, बाटो उयो गर्नै गाह्रो छ क्या, त्यो बाटो हिँड्नै सकिँदैन। यो बाटो उता मधुमल्ला जानुपर्ने, ए मधुमल्ला अरे उर्लाबारी जानुपर्ने थियो। अनि मैले चाहिँ के गरेँ भने पेट्रोल थिएन र तल्लो बाटो गएँ। अनि तल्लो बाटो जाँदाखेरि चाहिँ कम्ती रिग्रेट भएन यार मलाई त, यो बाटोको कम्ती धेरै याद आएन। यहाँदेखि त राम्रै राम्रो छ, उहाँ तल अघि गएकोदेखि अलिकति तल गयो भने पुगिहालिन्छ होइन। ए तलको त्यो हिलो त बाफ्रे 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 बाफ बाफ्रे बाफ, यस्तो यो सिटीहरूले चाहिँ डुबाउँछ। त्यही भएर खासै स्पिड हिँड्नु पनि मनाइ छ ल, राम्रो हुँदैन। ल नभन्दा नभन्दै अब हामीले भाइ रोड पनि पार गरिसक्यौँ। यो बाइक मसँग अहिले राम्रो छैन होइन, अलिक राम्रो बाइक भएको भए चाहिँ होइन म चाहिँ एकदम राइडरहरू भेला पारेर लङ टुर लाग्दिनु पऱ्यो होइन। 24-25 जनै लाइसेन्स भएको सबै बक्कैदा भएको मान्छेहरूलाई चाहिँ भेला पारेर होइन, सबै राइडरहरूलाई चाहिँ भेला पारेर चाहिँ 24-25 जना भएर फिदिमसम्म जानु पऱ्यो भनेर चाहिँ प्लानिङ बनाउँदै गरेको। तर अब मैसँग अहिले त्यस्तो राम्रो बाइक छैन। अब राम्रो बाइक भयो भने राइडरहरू भेला पारेर सबैजना बाइकर्सहरूलाई भेला पारेर लगेर जाने है त, खतरा राइड जाने क्या, 20-25 जनै जाने। तर त्यस्तो धेरै जाने त राम्रो हुने जस्तो लाग्यो यार। अब इच्छा हुनेहरूलाई चट्ट भेला पारेर अटरटरटर जाने विचार छ। ल अब म मेरो ठाउँमा पनि पुग्न आँटेँ। अब म यहाँनिर एकछिन निस्किन्छु, बस्छु, अनि दाइलाई फोन गर्छु, दाइले के भन्नुहुन्छ अनि यो बाइक कता लानुपर्ने के गर्नुपर्ने है त। ल स्याट्टे पार्किङ। ल भृकुटी चोक चाहिँ यसैलाई भन्छ। अब यहाँदेखि म दाहिनेपट्टि जानुपर्ने हुन्छ। दाहिनेपट्टि गएर अलिक पर 2-3 घर पुगेपछि ग्यारेज आइहाल्छ, त्यहाँ लगेर छोडिदिनु पर्ने हुन्छ। ल ग्यारेज चाहिँ यही हो, यहाँ लगेर छोडिदिनु पर्यो। ल म चाहिँ त्यो बाइकलाई पुऱ्याइदिइराखेँ। अनि अब मेरो जक्सनतिर जाँदैछु। अब म एकछिनमा मात्रै घर जान्छु होला, एकछिन त्यहाँनिर गएर बस्छु ल।
ल गाइजहरू, हिजो चाहिँ यो भिडियो इन्ड गर्नु पाएको थिएन, यो भिडियो इन्ड गर्दैछु। कस्तो लाग्यो हेरेर लाइक सेयर सब्सक्राइब गर्नु होला। ओके बाई बाई, नेक्स्ट भिडियोमा फेरि भेटौँ होला ल।